दसैँ सक्यो नि त साथीहरू, अनि मासुहरू खाएको हुन्छ नि, मासुको चाहिँ पुरा तत्लो लगाएर चाहिँ पिरो अमिलो खानु मन लाग्छ क्या साथीहरू। अब हेर त मसँग धेरै नबात, म दिक्तेल जाँदैछु। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरेमा।
भिडियो बनाउँछु त्यो बेला।
आहा रेबटी खानु को को जाने हो?
केक दिनुलाई सबै दिनुलाई अनि फियालाई।
ल मेरो फियालाई पनि दिनु। हस् मेरो छोरो भोलि बर्थडे खानु पुरै एक्साइटेड भइरहेको नि छोरा। हेलो साथीहरू, सेवाहरू नमस्ते and good afternoon. It's me Maya Limbu. Welcome back to my new vlog. Dashain सकेपछि म चाहिँ भर्खर भ्लग बनाउनु स्टार्ट गर्दैछु साथीहरू। अनि तपाईँहरूको दसैँ कस्तो रह्यो भनेर कमेन्ट गर्नु होला है। अब के भन्नु, दसैँ एक प्रकारको हाँसो एक प्रकारको आँसु भयो दसैँ पनि है। र साथीहरू यहाँ चाहिँ हुनुहुन्छ है हाम्रो चाहिँ आमाको चाहिँ बहिनी, I mean उनीहरू चाहिँ नेम्बाङ नेम्बाङ भएकोले गर्दा आमाको बहिनी पर्नु भएको छ। सो हाम्रो छेउमा चाहिँ वर्षेनी आउनुहुन्छ टिका लाउनु, बट यसपालि चाहिँ अलिक ढिलो आउनु भएछ। केही छैन, नातिनी पनि लिएर आउनु भएछ है। अनि आमाले चाहिँ टिका लगाइदिनु हुँदैछ। दसैँ भनेको नै ठुलाबाट एउटा आशीर्वाद थाप्ने हो। सो त्यही भएर दिदीले चाहिँ बहिनीलाई मजाले टिका लगाइदिनु हुँदैछ साथीहरू है। तर हाम्रो आमालाई चाहिँ आशीर्वाद बाहिर दिन आउँदैन, बट मनमा नै दिनुहुन्छ है साथीहरू। मनमा नै आशीर्वाद दिइसक्नुभयो अनि अहिले चाहिँ दक्षिणा दिनुहुँदैछ। कोही कोहीलाई हाँसो भयो भने कोही कोहीलाई आँसु, कता कता खुसी भयो भने कता कता दुःख है। यस्तै स्थितिमा पनि हामीले दसैँ मनायौँ साथीहरू। जे सबैजनालाई अब चाहिँ के भन्न चाहन्छु भने अग्रिम ह्याप्पी तिहार भन्न चाहन्छु। अनि कसरी कसरी दसैँ मान्नुभयो, जे सबजना जति कुशल हुनुहुन्छ होला। दसैँको मासुले कसैलाई पनि पिरेको छैन होला है, मलाई पनि पिरेको छैन। म चाहिँ एकदम सकुशल छु, किनभने म चाहिँ त्यत्रो धेरै मासु पनि खान सक्दिनँ। सो त्यही भएर हामी चाहिँ फिट एन्ड फाइन छु। अनि आशा छ तपाईँहरू पनि सबजना फिट एन्ड फाइन हुनुहुन्छ है दसैँ मानेर भन्दै आज चाहिँ मेरो भ्लग मैले 2-3 दिन भयो ग्याप भएको मेरो चाहिँ म कन्टिन्यू भ्लग हाल्नु सक्दिनँ, तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ। सो आज चाहिँ म मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु है। मेरो भ्लग कस्तो छ हेरेर माया गरिदिनु होला है। तपाईँहरूको आफ्नै माया लिम्बू चाहिँ पुरा नक्कल पारेर कपाल छोडेर भ्लग बनाएछ नभन्नु होला साथीहरू। म चाहिँ नुहाएर आएको, सो त्यही भएर मेरो चाहिँ क्लिपले चिपिरहेको थियो कपाल, चिसै थियो, सो त्यही भएर मैले चाहिँ फेनमा सुकाउनुलाई कपाल छोडेको है। अनि अब के गर्नु, उमेर गइसक्यो, कपाल छोडेर हिँड्ने पनि उमेर छैन, त्यस्तै हो। कतै जानु पनि छैन। अनि यसपालि चाहिँ अलिकति टाढा गइयो, बट धेरै टाढा जानु पनि डर थियो, डर पनि थियो, किनभने अलरेडी मौसम विज्ञान समथिङ के भन्छ साइन्टिस्टले चाहिँ है ऊ भनिसक्नु भएको थियो, के अरे टिकाको भोलिपल्टदेखि चाहिँ भारी वर्षा हुने छ भनेर हामी चाहिँ धेरै टाढा पनि गएनौँ, जाने ठाउँ पनि छैन है। अब यसले भन्नुपर्दा जाने ठाउँ पनि छैन। सो यसरी नै हामीले चाडबाड मनायौँ, घरमा आउनुभएको पाहुनाहरूलाई खानासाना खुवायौँ, एकदम ह्याप्पी भएर दसैँ मनायौँ। अनि अब फेरि तिहार आउँदैछ साथीहरू, तिहार आउँदैछ। तिहार पनि एकदम ह्याप्पी भएर मनाउनुपर्छ है, दुःख सुख हातमा यसो नभए पनि ह्याप्पी चाहिँ हुनुपर्छ। अब चाहिँ फुपू भदैनी बसेर हामी चाहिँ यहाँनिर चाहिँ दिउँसोको खाजा हामी चटपटे खान लागिरहेको छौँ है साथीहरू। चटपटे बडाङ बडाङ बजाइदिने हो साथीहरू।
आयो भने म पनि
हेर्नु होला आज चाहिँ यहाँ है एउटाले न माया लिम्बूले चाहिँ आज दोकानमा चाहिँ चटपटे बनाउनु जाँदैछ साथीहरू, हेर्नु होला है आज। किनभने म पनि भोगाएको छु, साउनी पनि भोगाएको छ, प्लस भदैनी पनि भोगाएको छ। सो त्यही भएर हामी चाहिँ चटपटे बनाएर खाजा खाँदैछौँ है साथीहरू। यो तोरी चाहिँ किन यति कालो भन्नुहुन्छ ल, यो चाहिँ होटल साउनीले भुटेको, लास्टै कालो बनाइ पठाएछ।
अहिले ड्युटीमा बसेको हो।
फुपू भदैनी दुईजना चाहिँ
म निचार्दैन अलिकति
ऊ के अरे फुक्को खान्छ, मलाई चाहिँ
होइन यहाँ भनेको कति रस रस भएको नि कागती।
त्यो कागती होइन नि दिदी जुनहरू, मलाई चाहिँ
भन त निम्बु
दुवै मनपर्छ।
के ढुक्क दिँदैन।
मेरो भदैनी त्यस्तो खान्छ साथीहरू, म चाहिँ यस्तो खान्छु।
अनि मैले चाहिँ कस्तो टेन्सन लिनु।
दसैँ सक्यो नि त साथीहरू, अनि मासुहरू खाएको हुन्छ नि, मासुको चाहिँ पुरा तत्लो लगाएर चाहिँ पिरो अमिलो खानु मन लाग्छ क्या साथीहरू।
दोकानमा एउटा किनेर राखेको भुजिया आँखाले देख्नु नसकेर खाएको खायो गरिरहेको।
चटपटी खाएको।
त्यत्रो बनाएर पनि दिएको, अझै बच्चा नआउँदाखेरि अब हेर त मसँग धेरै नबात, म दिक्तेल जाँदैछु।
आउनु खानु।
जाऊ न,
आउनु खानु कत्रो पिराले खाएको।
आफ्नो बुढाको घर जानु त पर्छ त नि।
अब साथीहरू म चाहिँ दिक्तेल सिफ्ट हुँदैछु, हेर्दै गर्नु होला है।
म त जाँदिनँ, म त यहाँ छु। जानु छोडेर जानु।
जाने हो झनै नाकतिर पस्छ पिरो त।
अँ
सपना देख्न पैसा लाग्दैन नि त।
भाइरल होइन।
भरे उहाँ गएर छटपट्टिले मर्नको लागि
भन्छ।
आज मेरो बुढोले किन दिउँसो फोन गर्नुभएछ, एमएस गर्नुभएछ मलाई के को कारण भने त
म थुक्पा खानु आएको नि।
खुसीको खबर सुनाउनुलाई पो।
चिकन जानु कसले पनि चाहियो जस्तो लाग्यो।
दुलोबाट हेर्नु
किन चाहियो टाइम?
तेरो खुवाइची खतरा छ साथीहरू,
उसको छोरी हो।
कतिखेर जान्छु?
खोइ होला।
किन हौ?
कतिजना, चारजना हौ छोराछोरी।
खाना पानी खाएको हुन्छ कि अनि यहाँ आइसक्दा भोक लागिहाल्छ क्या।
त्यस्तो पानीमा पनि कोही कुरा मन पर्दैन।
मसँग अर्को मुनिकोसँग पाँचजना होइन।
तिमी र म जाउँ माया काहीँ टाढा भो नबसौँ पिरेमा।
भिडियो बनाउँछु त्यो बेला।
आहा। अनि म चाहिँ दसैँबाट यता चाहिँ मैले चाहिँ खासै भिडियो बनाउनु पनि पाएको छुइनँ साथीहरू है। भिडियो बनाउनु पनि पाएको छुइनँ किन भन्दाखेरि अब त्यही त हो नि, पाहुना साहुना स्याहार्दा है, अब पाहुना स्याहार्ने मै हुन्छु। अब अर्को साउनी त होटलमै हुन्छ, अनि उसले टिका सिका लाएर ऊ चाहिँ होटलमा बसेको छ। अनि म चाहिँ पाहुनाहरू स्याहार्दा अनि फेरि बच्चाले मोबाइल लान्छ, बच्चालाई दिँदा है मैले चाहिँ भ्लग बनाउनु पाएको छुइनँ। सो त्यही भएर मेरो चाहिँ भ्लग पनि ग्याप भइरहेको छ, सरी फर that भन्न चाहन्छु है। अनि त्यही हो, अब नानीको आमा बच्चाको आइप्याड छ, तर पनि उसको आइप्याड खेलाउनु मान्दैन, खालि मेरै मात्रै मोबाइल माग्छ। सो त्यही भएर मैले चाहिँ भिडियोहरू बनाइराख्नु पाएको छैन, कन्टिन्यू दिनु पाएको छैन है साथीहरू। त्यस्तै छ। अब त्यही हो नि, जति गर्छु भने पनि आफूले चिताए पनि अब फ्यामिलीवाला मान्छे है, अब कसलाई के गर्दा कता के गर्दा भ्लग कन्टिन्युटी दिनु नसकिने रहेछ साथीहरू है। त्यही हो। अब मेरो भिडियो भइसके कन्टिन्यू दिने प्रयास गर्छु, बट म अहिले सक्दिनँ होला, कन्टिन्यू चाहिँ म दिन सक्दिनँ होला, किनभने मेरो बेबी सानो छ। सो त्यही भएर यस्तै बेला बेला गडबड गडबड हुँदै भने भिडियो चाहिँ आइरहेको छ। बट सब्सक्राइब गर्नु चाहिँ कसरी नछोड्नु होला, मेरो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला। यति धेरै बिजी हुन्छु अब नानीको आमा यताउता गर्दा गर्दा मेरो दिन त्यत्तिकै जान्छ। बट तपाईँहरूलाई अलिअलि भए पनि मेरो भिडियो हेरेर इन्जोय दिने प्रयास गरेको छु। It's my great के भन्छ, it's my great challenge है। ल हेलो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेको छु है। भोलि चाहिँ भदैनीको छोरी, I mean मेरो नातिनीको चाहिँ बर्थडे रे, सानो बर्थडे विस गर्ने रे। सो त्यही भएर हामी चाहिँ केक अर्डर गरिराखेर म चाहिँ घर आइपुगेको छु। अनि मेरो छोरो चाहिँ खेलिराखेको छ, हाई भनिदिन्छ छोरो। अनि भोलि चाहिँ नातिनीको बर्थडे खानुपर्ने रे। बर्थडे खानु को को जाने हो? भोलि बर्थडे खानुपर्ने छ है साथीहरू। अब ल, अनि बर्थडेको लागि चाहिँ भदैनी र म गएर चाहिँ केक अर्डर गरेर राखेर आएको छु साथीहरू। अनि मेरो भ्लग हेर्नुहुँदैछ होला हजुर। ल
केक दिनुलाई सबै अनि फियालाई।
ल, मेरो ए फियालाई पनि दिनु। हस्, मेरो छोरो भोलि बर्थडे खानु पुरै एक्साइटेड भइरहेको नि छोरा। ल भोलि श्रेयाले चक्लेट लिएर आउँछ ल। ल जानु, घरमा आउँछ भोलि। अनि कस्तो हुन्छ मेरो नानी, जस्तो भए पनि आमाले चाहिँ आफ्नो बच्चाको खुसीहरू हेर्नु खोज्छौँ है हामीले चाहिँ। अनि के गर्दा मेरो बच्चा खुसी हुन्छ भनेर आफ्नो बच्चाको खुसी, आफ्नो फ्यामिलीको खुसी खोजिराखेको हुन्छ क्या साथीहरू। सो त्यही भएर अन्त उसको बच्चाले पनि केक काट्ने केक काट्ने भनिराखेको थियो कि, सो त्यही भएर बच्चाको खुसीको लागि केक काट्दैछौँ है भोलि। अनि त्यही हो, अब मेरो भिडियो के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला है। कति कमेन्ट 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 भनेको भन्नुहुन्छ होला माया लिम्बूले, बट मलाई पनि तपाईँहरूको मेरो भिडियो हेर्दाखेरि तपाईँहरूको चाहिँ माइन्डमा के जाँदो रहेछ, तपाईँहरूले के सोच्नु हुँदो रहेछ भन्ने मलाई पनि हेर्नु मन लाग्छ। त्यही हो है। अनि अब दसैँ पनि सिद्धियो, अनि दसैँ सिद्धिएपछि अब के गरौँ त भन्दाखेरि अब तिहारको लागि पनि त अलिअलि रेडी हुनै पर्यो है। बट अहिले त त्यत्रो चलपल छै गएको छैन तिहारले है। अनि फुपू भदैनी बस्यौँ दोकानमा, चटपटे खायौँ, भोक लागिरहेको थियो। तपाईँहरूले देख्नुभयो मेरो भिडियो है, चटपटे खाएर अनि अहिले चाहिँ ऊ उसको घरतिर लाग्यो, अनि म चाहिँ मेरो घरतिर आएको छु। किनभने मेरो अब थोरै काम छ नि त, छोरी मान्छे जता डुले पनि जता घुमे जता जे गरे पनि त खासै डुलेको होइन, बट म चाहिँ एकछिन दोकानमा काम सघाउनु पर्ने हुन्छ है। त्यही भएर अलिकति फुर्सदको बेलामा बच्चाहरू सबैजना घरमै छ भनेर म चाहिँ एकछिन काम सघाउनुको लागि चाहिँ दोकान गएको थिएँ है, होटल। अनि एकछिन कामसाम सघाएर अनि म चाहिँ फर्केर ब्याक टु होम भइसकेको छु। I mean उसको केक भोलिको लागि अर्डर गरिराखेर अनि म चाहिँ घरतिर ब्याक टु भइसकेको छु है। अनि अब के छ भन्दाखेरि मेरो फेरि थोरै कपडा धुनुपर्ने छ, बाहिर कपडा भिजाइराखेको छु, नुहाएको कपडा। अब कपडा धुन्छु, त्यसपछि म खाना पकाउँछु है। अनि अहिले चाहिँ टाइम कति भइसकेको छ नि, समथिङ 3 बजेको छ है, 3 चाहिँ क्रस भइसकेको छ, 3 PM भइसकेको छ। सो त्यही भएर म चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अबको समथिङ हाफ, I mean कति 1.5 आवर समथिङबाट चाहिँ म चाहिँ खाना पकाउँछु। अहिले चाहिँ म कपडा धुनु पर्ने छ है। मेरो भिडियो कस्तो भयो के भयो कमेन्ट गर्नु नभुल्नु होला। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् हस् त बाई आजलाई।